गोरु बुढो भइसक्यो क्या दाइ, अब जोड्न सक्दैन, धेरै नखानु सकिन्न, अब बुढो भइयो, शरीरले थाम्दैन भन्या हो। 8 त बियर खाएर हुन्छ एक दिनमै। ए खत्रै हान्दैछ यार, ओए मासरा।
दुई तिनवटा गाह्रो छ नि त एकचोटि।
तपाईँ फर्स्ट टाइम नागोया आउनुहुन्छ भने।
सो गाइज, हिजो हामी सिजौकाबाट नागोया नारा हुँदै ओसाकासम्मको यात्रा भयो। ओसाकाको नाम्बा सिटीमा रमाइलो गर्दै रात बित्यो र आज चाहिँ हामी ब्याक टु सिजौका हुँदैछौँ। तर नारामा एक दुईवटा ठाउँहरू अझै छुटेको रहेछ। सो आज चाहिँ हामी त्यसलाई एक्सप्लोर गर्छौँ र नागोया त अझै बाँकी नै छ। र यो भ्लगको पार्ट 1 अझै हेर्नुभएको छैन भने प्लिज गएर हेर्नुहोला, एकदमै रमाइलो भएको थियो। र अब चाहिँ हाम्रो यो रिटर्न जर्नीलाई हेरेर साथ दिनुहोला है त।
So guys, good morning from Osaka. र अहिले चाहिँ बिहानको 9 बज्न लाग्यो है, 8:55 भयो। हामी चाहिँ 9:30 बजीतिर चाहिँ चेकआउट गर्छौँ होला। र आजको हाम्रो यात्रा भनेको नाराको एउटा मरुओ फरेस्ट भन्ने छ है, त्यो चाहिँ हामी फर्स्टमा भिजिट गर्न जान्छौँ। र हिजो चाहिँ है रातिको 2:30 बजेसम्म चाहिँ ओसाकाको वान अफ the famous ठाउँ नाम्बा सिटी घुमियो। र रुममा आउने बेला सुत्ने बेला चाहिँ हामी चाहिँ 3 बजेतिर सुतेको र बिहान चाहिँ म चाहिँ 8 बजे उठेको थिएँ र उठेर भर्खरै फ्रेस भएर अब चाहिँ हामी चेकआउट गर्न लागेको।
अनि यो झोलामा जस्तो राखेको पहिला घुमेर त त्यस्तै निकालेर लिएर आऊ अनि चार्ज कहाँनिर हुन्छ?
सो गाइज, अहिले चाहिँ 10 बजिसक्यो है, हामी चाहिँ चेकआउट गरेर गाडीतिर लाग्न लागेको। र आजको वेदर चाहिँ अलिकति क्लाउडी टाइपको होइन,
दामी छ त
हल्का पानी पर्ला जस्तो छ। अब चाहिँ हामी ब्याक टु नारा। नाराको के रे दाइ?
नारा होइन,
नारा होइन,
नारा होइन दाइ, कहाँ हो?
नारा त हिजोको होइन, नारा पार्क हिजोको होइन।
फरेस्ट।
नाराको के त्यो के मरुओ आर्ट फरेस्ट।
भनेपछि के हामीले बाइपास जाने फेरि?
ब्याक टु सिजौकामा।
बाइपास जाने फेरि?
अब चाहिँ हामी नाराको एउटा दामी होइन, एउटा फरेस्ट टाइपको होइन, आर्टिफिसियल हल्का जङ्गलमा होइन एउटा जस घुम्न लायक ठाउँ छ, त्यहाँ जान्छौँ।
वाटर पोखरी, वाटर पोखरी
त्यसपछि हामी नागोयादेखि
ओपन छ छैन?
ओपन आज ओपन छ, हिजो थिएन बरु।
हामी नागोयाको वान अफ the famous ठाउँ के हो, नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, के हो दाइ त्यो नागोयाको छ नि त्यो बुक
तोसिकन नै हो, तोसिकन
एउटा छ, जे होस् जे भए पनि म अहिले देखाउँछु है।
त्यसो कारण के लाइब्रेरी?
लाइब्रेरी
र अब चाहिँ हामी कोम्बिनीमा अलिकति पेट पूजा गरौँ, त्यसपछि हाम्रो यात्रा अगाडि बढाऊँ है त।
लाइब्रेरी भने कस्तो खालको बुक राख्ने लाइब्रेरी अर्को
तपाईँलाई नखानु भने हो मैले, धेरै नखानु सकिन्न, अब बुढो भइयो, शरीरले थाम्दैन भन्या हो। 8 त बियर खाएर हुन्छ एक दिनमै
आठवटा त अँ
हुन्छ यसरी।
त्यही माथि पनि चुवाई 9%।
गोरु बुढो भइसक्यो क्या दाइ, अब जोड्न सक्दैन।
सो गाइज, नारामा एउटा मुरौ आर्ट फरेस्ट भन्ने ठाउँ थियो र हामी चाहिँ फर्कँदा घुम्ने भन्ने प्लान भएको थियो र हामी चाहिँ फर्कँदा त्यो ठाउँमा बल्ल बल्ल पुग्यो, किनभने त्यो ठाउँ चाहिँ एकदमै टपमा थियो र वरिपरि जङ्गल र बाटो पनि एकदमै साँघुरो थियो। तर गुगल म्यापमा हेर्दा चाहिँ ओपन देखाएको थियो, तर त्यो ठाउँमा पुगेर हेर्दा चाहिँ बन्द थियो र बन्द थियो भने गुगल म्यापमा पनि अपडेट गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने धारणाहरू साथीहरूबाट आएको थियो र हामी चाहिँ त्यो ठाउँको बाहिरबाट नै दर्शन गरेर फर्किहाल्यौँ।
अन्डा भन्दैन कहाँ छ? अन्डा खाने? कहाँ छ? खाने हो? अन्डाको दामी।
सो गाइज, हामी चाहिँ यो ठाउँ हेर्न आएको है, तर यो ठाउँमा चाहिँ फोटो खिच्नको लागि चाहिँ निषेध गरिएको रहेछ है, त्यही भएर फोटोजहरू खिच्न चाहिँ पाएन। तर मैले चाहिँ अलिकति भिडियोजहरू खिचेको छु। र यहाँको स्पेसल भनेको नै यही एउटा फोटो लोकेसन हो, अरू चाहिँ खासै केही छैन है। अरू चाहिँ एकदमै नर्मल बुक्सहरू होइन, कफीहरू, एउटा क्याफे टाइपको होइन त्यस्तो रहेछ। र यहाँ चाहिँ फोटो खिच्नेहरूको हल्का भिड पनि छ,
मान्छे आइरहेको।
तर त्यहाँ खिच्नको लागि चाहिँ है निषेध गरिसकेको रहेछ।
सो गाइस, त्यसपछि घुम्नको लागि धेरै ठाउँहरू थिए, तर 2 दिनदेखि चाहिँ हामी जुत्तो घुमिरहेको थियौँ, जसकारण सबैजना अलिकति थकित भएको जस्तो फिल गरिरहेको थिए। र 2 दिनदेखि हामी खाना पनि सबै बाहिरको खाइरहेको थियौँ र सबैजनाले चाहिँ अब नेपाली प्योर खाना भात र मासु नखाएसम्म चाहिँ हिँड्न सकिँदैन भन्ने जस्ता कुराहरू निकाले। र त्यसपछि चाहिँ हामी नागोयामा नेपाली रेस्टुरेन्ट खोज्दै हिँड्यौँ र नेपाली रेस्टुरेन्टमा टन्न खाना खाएपछि हामी नजिकै रहेको नागोया क्यास्टल र नागोया टावर भिजिट गऱ्यौँ र दुईजना साथीहरू चाहिँ त्यतै नागोयामा आफ्नो फ्यामिलीलाई भेट्न गए र हामी चारजना साथीहरू चाहिँ बिस्तारै गफ गर्दै सिजौकातिर लाग्यौँ।
ए खत्रै हान्दैछ त यार। ओए मासरा।
दुई तिनवटा गाह्रो छ नि देखिसक्यो।
ए हाम्रो 2 दिनको ट्रिप कस्तो भयो त?
बिर्सन लायक भयो होइन।
बिर्सन लायक
अब यस्तो यात्रा जिन्दगीमा कहिले पनि हुँदैन हुँदैन होला, ल गर्न पनि चाहँदैनौँ।
हो, गर्न पनि चाहँदैनौँ, यो त भएन नि यार दाइ यार। के के छ यहाँ 2 दिनमा अलि अनफर्गेटेबल होइन मेमोरिजहरू के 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 छ त?
अनफर्गेटेबल मेमोरिज भन्दा पनि मानिसलाई चाहिने मनोरञ्जन नै अलिकति चाहिन्छ। त्यसको लागि चाहिँ सधैँ काम काम मात्र भनेर हुँदैन, कहिलेकाहीँ भ्रमण पनि गर्नुपर्ने हुन्छ। अब यो आज अहिलेको भ्रमणबाट चाहिँ के सिकियो भन्दाखेरिमा केही पनि प्लान नगरिकन चाहिँ नि भ्रमण गर्छु भनेर हिँड्दाखेरिमा निश्चित ठाउँ मात्रै घुम्न सकिने र दुःखहरू पनि अलिअलि बिच बिचमा पाइने भएकाले सकेसम्म भ्रमण गर्नुभन्दा अगाडि चाहिँ प्रि प्लान गरेर गर्नुहुँदा चाहिँ राम्रो हुनेछ।
ल एकदम गुड गुड।
धन्यवाद।
ल फुल्लाई के छ फुल्लाई?
त्यही हो, कति भयो 2070 89 छ।
ठोक्यो हो? कहाँ ठोक्यो? जाला दाइ नयाँ टायर। ल लास्ट भ्लग केही भनिदिनु न।
चढेर गरौँ।
होइन म त यहीँ हो। सो आज चाहिँ है अब चाहिँ हामी ब्याक टु सिजौका हुन लागेको र आजको भ्लग चाहिँ यतिसम्म थियो र नेक्स्ट भ्लगहरू है बिस्तारै आउँछ, ढिलो आउँछ तर एकदमै कडा टाइपको आउँछ। र यहाँसम्मको लागि thank you for watching.
Fuck you.